सदस्य बिक्रम थापा, बिक्रम सिंह थापा।
सम्माननीय सभा महोदय, म राष्ट्रिय सेवा दल विधेयक 2083 को पूर्ण समर्थन गर्दै केही कुरा राख्न चाहन्छु। गीतामा भगवान कृष्णले भन्नुहुन्छ, नै ज्ञानेन सदृशम पवित्रमेय विद्यते तत्सम यम सैकालीनात्मे विद्यते। मैले यो किन यहाँ भन्न खोज्दैछु भने ज्ञानभन्दा ठुलो संसारमा केही पनि छैन। ज्ञान प्रशिक्षणबाट आउँछ र यो राष्ट्रिय सेवा दलको जुन उद्देश्य छ, हाम्रा यो देशका भविष्यका राष्ट्र कर्णधारहरू जसले यो देशको भविष्यको निर्माण गर्ने जिम्मेवारी छ, ती युवा शक्तिलाई ज्ञान दिनको लागि त्यो चाहे विपद व्यवस्थामा होस् या कुनै पनि दुःखद स्थिति होस् या देशको सार्वभौमिक सत्ता, स्वाधीनता, राष्ट्रिय अखण्डता बचाउनु पर्ने स्थिति आयो भने त्यसपटक सम्पूर्ण चिजले उठ्नको लागि दिने ज्ञान हो। त्यस कारणले म यहाँ के भन्नु मन छ भने जुन राष्ट्रिय सुरक्षा दलको जुन अहिले गरिन्छ यसलाई विपद व्यवस्थापन 2072 सालको भूकम्प र हाम्रो कोभिड-19 यो विषयमा हामी एकपल्ट फर्केर हेरौँ, सायद त्यतिखेर हाम्रा युवा शक्तिहरू यो विषयमा प्रशिक्षण हुन्थ्यो भने त्यति ढिलो विकराल स्थिति आउनु थिएन। त्यस कारणले यो राष्ट्रिय सुरक्षा दलको उद्देश्य नेपालको प्रकृति विपदको उच्च जोखिमता रहेको देश हो। हरेक वर्ष बाढी, पहिरो, भूकम्प र आगले ठुलो जनधनको क्षति हुने गरेको छ। यस्तो अवस्थामा राज्यका युवा शक्तिलाई प्रशिक्षित, अनुशासित र सेवाभावी असल शिक्षाको युवा जनशक्ति तयार गर्नु पनि राज्यको कर्तव्य हो। राष्ट्रिय सेवा दलले युवामा अनुशासन, नेतृत्व, प्राथमिक उपचार, विपद व्यवस्थापन, उद्धार, जनतालाई विषम परिस्थितिमा नागरिक दायित्व, राष्ट्रप्रति समर्पणको भावना विकास गर्ने एउटा लक्ष्य हो। यो विधेयक कसैलाई सैनिकरण गर्ने विधेयक होइन। यो राष्ट्र सेवा, नागरिक जिम्मेवारी र राष्ट्रिय एकताको संस्कार विकास गर्ने विधेयक हो। भारतको नेसनल क्याडेट कर्प्स, बेलायतको कम्बाइन्ड क्याडेट फोर्स र सिङ्गापुरको नेसनल क्याडेट कर्प्स पनि यही उद्देश्यले सञ्चालन या यसको स्थापित गरिएको छ। यो अन्तर्राष्ट्रिय अभ्यास हो। त्यसकारणले सम्माननीय सभामुख महोदय, म धेरै कुरा भन्न चाहँदैन। यो राष्ट्रिय सेवा दल नितान्त विपद व्यवस्थापनमा स्थापित गर्नको लागि तयार गरिएको यो चाहिँ दल हो, राष्ट्रिय सेवा दल हो। त्यसकारणले यो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू र उहाँको टिमले जुन तरिकाले, जुन लक्ष्यका साथ, जुन दूरदृष्टि राखेर यसको चाहिँ परिकल्पना गर्नुभएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिँदै हाम्रो चाहिँ आज हामीले पारित गर्ने निर्णयले केवल एउटा कानुन बनाउने छैन, भोलिको अनुशासित, सक्षम, सेवाभावी र देशप्रेमी पुस्ताको जगनिर्माण गर्नेछ। त्यसैले म सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई आग्रह गर्दछु, दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रहितलाई केन्द्रमा राखी राष्ट्रिय सेवा दल विधेयकलाई सर्वसम्मत पारित गरौँ। धन्यवाद।